दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अब यसो विचार गर्दा यो कोला पनि तिम्रै पर्दछ हौ, माथि खोला पनि छ। किन भन्दा त यो आज भने यी सानसानो बच्चाको बुवा चाहिँ इन्डिया जाँदा जाँदै बित्नु भएको थियो। अनि यहाँनिर चाहिँ ए हेर्नु त अहिले हाँसेछ र उहाँको चाहिँ मम्मी हुनुहुन्छ अपङ्गा लक्ष्मी परियार र मर्छु भनी जङ्गलमा गएको थियो। अनि यी बच्चा मर्छु भनी जङ्गलमा गइसकेपछि बिजोग भएको थियो। अनि त्यस कारणले आज यो घर यसो किनौँ भनेको पैसा पुगेको छैन। उहाँहरूले 7 लाख भन्छ र ठिक ठिकै छ घर पनि। सबैले सेयर लाइक गर्नु होला। लु लु यहाँ बस बाबु, यहाँ लक्ष्मी परियारको बच्चा यहाँ लक्ष्मी यहाँ छ। लक्ष्मी, अब तिमीलाई उपचार यो गर भन्दाखेरि घर चाहियो भन्छौ,
हजुर।
घर त देखाउनु ल्याएको मैले।
ठिकै छ घर।
घर ठिकै छ।
हजुर।
अब पैसा चाहिँ छैन होइन, 5 लाख रुपियाँ तपाईँको पैसा उठेछ अनि यहाँ 7 लाख भन्दैछ। अब के अनुरोध गर्दाखेरि आउँछ कि भन्ने पनि हो, तर पनि अब उहाँको फेरि भिडियो नै भाइरल पनि भएको छैन क्या, पहिलो कुरा। अरू जस्तो उठेको छैन क्या। हाम्रो मिना तामाङको उठ्यो, अनु परियारको उठेर घर बनाइदियो। यहाँ 8-9 लाख पनि उठ्नु गाह्रो भयो क्या उहाँको चाहिँ। यो बिचरा यो बच्चा यहाँ हो, बच्चा हो, यहाँ हो बच्चा, यहीँ आऊ।
आऊ यहाँ।
यी यस्तो यस्तो बच्चा छ नि यिनीहरूको हेर न, यो न यिनीहरूको जग्गा छ न बाउ छ, यो आमालाई न पाल्नु सक्छ यस्तो छ। अब 4-5 लाख उठ्यो, यो चाहिँ उपचार गर भन्दाखेरि यो हुँदैन भन्छ कि यो गरौँ उपचार?
अह नगरौँ, घरै किनिदिनु। घरै किनिदिनु।
घर त 5 लाखमा आएन फेरि। भन्नु देश विदेशको लागि यसो हात जोडेर भन्नु कि हात पनि उठ्दैन तपाईँको हात, ल भन्नु त।
एउटा हातै उठ्दैन। देश विदेशका दाजुभाइ दिदीबहिनीले अलिअलि सहयोग गरिदिनु भन्न चाहन्छु म।
दर्शकवृन्द, तपाईँहरूलाई थाहै होला बच्चाहरू सधैँ अबुझ हुन्छन् र भगवान हुन्छन्, केही बुझेका हुँदैनन्। यसै सानसानो भटाङ भुटुङमा 3 वर्षको र 5 वर्षकोमा र आमा अपङ्ग थिए र बाउले यो संसार छोडिसकेपछि यिनीहरू बेपत्ता, जहाँ चाहिँ मौ बिनाको चल्ला झैँ भएको थियो र छ। र दर्शक पनि यस यहाँ घर हेर्नु आएको थियौँ हामीले, सानो झुपडी भए पनि माथिबाट घाम लाग्दाखेरि चाहिँ घाम छेक्ने, पानी पर्दाखेरि चाहिँ पानी छेक्ने यो घर हेरिसकेपछि हामी पैसा नपुगिसकेपछि फर्केका छौँ। दर्शकवृन्द, उहाँहरूले सहयोग गर्नुहुने सहयोगी भावनाहरू लिने भन्दा दिने सधैँ महान हुन्छ, दिनेको हात सधैँ माथिबाट हुन्छ भने दिएर कहिले जोगी हुँदैन हो। दर्शकवृन्द, First Bhutanese Nepali Church of क्यान्सरको चर्च परिवार र यो मद्दत लक्ष्मी परियारको लागि हो भनेर भन्नुभएको छ। चर्चको नाम हो BNCK Bhutanese Nepal Church of Cancer. पास्टरहरू नाम पास्टर पुष्पा विश्वा र पास्टर रुबेन दिवाली। उहाँहरूले चाहिँ 26,996 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। केही इँटा थपोस् र उहाँहरूको सानो झुपडी भए पनि घर किन्नु मद्दत पुगोस् भनेर उहाँले भन्नुभएको छ भने उहाँलाई मनभरि र हृदयभरिको धन्यवाद दिन चाहन्छु। र देवेन्द्र लिम्बू र तिनजुरे अनलाइन टिभीबाट नै तपाईँलाई धेरै धेरै भगवान्ले सधैँ शुभ लाभ गरोस्। र त्यसै गरी हङकङबाट हुनुहुन्छ अध्यक्ष शान्ता वानेम, हङकङ चुनान आमा समूह र उपाध्यक्ष चाहिँ राधिका बोखी हुनुहुन्छ। उहाँले पनि यी सानसानो बिजोग भएको दुई बच्चालाई हामी 50-60 हजार चाहिँ सहयोग गर्छौँ होला, त्यहाँमाथि कसो हुन्छ अझै सहयोग गर्न सक्छौँ भनेर चाहिँ बाचा बन्धन गर्नुभएको छ। यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई सेयर गरेर पुर्याइदिनु होला, उहाँको घर किन्ने पैसा पुगेको छैन। त्यसै गरी हङकङबाटै हुनुहुन्छ कुसुम युवा लाङ्बे हुनुहुन्छ। उहाँ दिदी एकदम राम्रो समाजसेवी, सधैँ चाहिँ उहाँले धेरैको उद्धार गर्नुभएको छ। उहाँ चाहिँ धनकुटा हो उहाँको घर, अहिले चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले पनि भाइ म जसरी भए नि ती बच्चालाई सहयोग उठाएर पठाउनु छु भन्नुभएको छ। यो भिडियो पनि लाइक सेयर गरेर उहाँसम्म पुगोस् र मलाई कल गरोस् र पक्कै पनि हामी उहाँलाई यहाँ गर्नेछौँ र उहाँको घर हेरौँ है त। अब यो भिडियो स्किप नगरी हेर्नुहोस्, यो घर अब हेरौँ उहाँको है त। ल
नमस्ते, म लक्ष्मी परियार। अब देश विदेशका दाजुभाइ तथा दिदीबहिनीले सहयोग गरिदिनु होला अलिअलि।
यस्तो यहाँ हेर्नुहोस्, तिम्रो नाम के हो? तिम्रो नाम बकुला हो? हो? तिम्रो नाम के हो? गगन। तिम्रो नाम?
मेरो।
तिम्रो नाम के हो? यो घर मन परेको पनि परेन? ए हेर्नुहोस् दर्शक पनि, यस्तो झुप्रो घर पनि गरिबलाई किनिदिनु यति गाह्रो छ। तर साह्रै धेरै त भनेको होइन, उहाँहरूले 7 लाखै मात्रै भनेको हो, 7 लाख भनेको हो। तर अब यहाँ बोर्डिङ गाड्नु पर्दाखेरि कति कति बोर्डिङ गाडिन्छ हाम्रो बुबाले? पिन्जुरी अनलाइन टिभीमा आउनु पऱ्यो नि त हौ, कहिले कहिले
बोर्डिङ गाड्नलाई त लाग्छ
1 लाख जति खर्च हुन्छ हजुर, मैले पनि गाडेको हो।
1 लाख त हुँदैन,
हजुर, 1 लाख रुपियाँ खर्च गरेर मैले पानी उहाँले पनि पठाइराख्नु पाउँछ।
लगभग
50,000ले हुन्छ हौ,
हुँदैन हजुर, 1 लाख रुपियाँ खर्च हुन्छ।
50,000ले चाहिँ होइन, 60-80 हजार लाग्छ बोरिङलाई चाहिँ।
60-70 हजार त्यस्तै हो।
होइन, 1 लाख रुपियाँ खर्च हुन्छ हजुर। मान्छे जुटो परिन्छ, पाइप चाहियो, अन्त मिस्त्री खर्च चाहियो, तपाईँहरूको ज्याला मजुरी चाहियो, मुसे बोकेर हुन्छ।
यत्रो हुने होइन। मलाई पनि थाहा छ, मेरो घरमा त्यति लागेको थिएन, यहाँ पानी
ए मेरो धारा
होइन,
हालेको
गाडेको छु, मेरो हेर्नु न, मेरो धारा गाडेको छु मैले 90 190
त्यो ठाउँ अनुसार हुन्छ नि त, ठाउँ अनुसार हुन्छ हजुर।
त्यो नचल्दैन।
छानेको।
ल नछेल्ने यहाँ
लगभग यहाँ 150 फुट गाड्नै पर्छ अटोमेटिकलाई त, अटोमेटिकलाई 150 फुट,
150 फुटले कति लाग्ला लगभग?
150 फुटलाई अब के अरे 200 रुपियाँ फुट लिन्छ नि, हिसाब गर्नु न। पाइप चाहियो,
अब उहाँहरू कस्तो यहाँ हो लक्ष्मी, उहाँ कस्तो रहेछ बुझ्नुभयो नि अहिले त।
बुझियो।
यिनीहरूको न घर छ, न यसो श्रीमान छ, न यसले गरी खान्छ। हेर त, यी अपाङ्ग छ, यी बच्चाहरू छ
त दुईवटा बालबच्चा यस्ता बिजोग, अब के अरे अपाङ्ग हुनुहुँदो रहेछ, सबैले सहयोग गर्दै हुन्थ्यो।
नि है। तपाईँको हेर्नुहोस् न, घर त यिनीहरूले ठिक्क अब सुनसान चाहिएको हो, बच्चाहरू कस्तो गर्छ,
होइन, बस्नलाई त यति ठाउँ अब बस्न सक्छन्, के गर्नु त अब के अरे गरिब भएपछि, गरिब भएपछि
के गर्नु के गर्नु। तर त्यही पनि पो यसो हेर्दाखेरि अझै 3 लाख चाहिने छ। अब बोर्डिङ गर्दा यताउता गर्दा 3 लाख रुपियाँ।
होइन, उहाँहरू अङ्कलहरू हो, उहाँकै हाम्रो पानी हो, हामीले 250 फुट गाडेको हो।
चाहिन्छ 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 चाहिन्छ।
कसरी हुन्छ हजुरको मिले मजामा हुनुहोस्, राम्रो विकास होस्, राम्रो ठाउँ होस्, चरीगुवा राम्रो होस्, फली फुलोस्।
होइन ल ठिकै छ। यहाँ अब हामी यता जाउँ, आऊ लक्ष्मी एकचोटि भित्र जाउँ। दर्शकमा म भित्र लान्छु। तपाईँले यो 7 लाख रुपियाँ उहाँहरूले भन्छन् भने त्यहाँदेखि 1 लाख जति बोर्डिङ गाड्न पर्दछ। अनि यताउता खाटसाट गर्दाखेरि यहाँ लगभग 9 लाखको खर्च आउनेछ। 9 लाख खर्च जुटाउनुको लागि त उहाँहरूलाई 4-5 लाख अलरेडी, तपाईँको अलरेडी 5 लाख, यहाँ 5 लाख अलरेडी उठिसकेको छ। अब 4 लाख चाहियो। तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँको नाम र कहिले पनि मनको धनी हुनुहुन्छ, सम्पूर्ण देउता रूपी एकदम सहयोगी मनको हुनुहुन्छ। यो भिडियो पुग्यो भने पक्कै नै कसै कसैले त 1-2 लाखसम्म सहयोग गर्नुभएको थियो मिना तामाङकोमा। हाम्रो हुन्छ चन्द्र बहादुर हुनुहुन्छ, उहाँ इन्डियन लौरे, मिना तामाङकोमा गर्नुभएको छ। त्यो पनि हामी केही दिनमा जग्गा पास गर्दैछौँ मिनाको। अनि यो पनि हो है, यो हो है साथी हो, यो पनि हो। अनि यता कोठेबारी पनि हुनेछ है। यिनीहरू यो यसरी मजाले फलफुल चाहिँ अब गरिबले त्यही त हो नि, अब यी फलफुल लगाउनु सक्नुहुनेछ। यो पिलर चाहिँ उखालेर लाने अरे होइन, यिनीहरूले बाँसकै पिलर गरे पनि गरी खान सक्छ। यो पिलर चाहिँ युज गर्नु भनेछ। यो सिधै हामी होइन घेरामा लगाइदिन्छौँ। यो अलरेडी यता यहाँ बार छ सेफ्टी, यहाँ हेर्नुहोस् यो सेफ्टी अलरेडी यतातिर चाहिँ सेफ्टी नै छ। यो मन पऱ्यो मलाई, यहाँ भएपछि सेफ्टी भयो। यहाँ चाहिँ हात्ती छिर्दैन, त्यहाँ हात्ती छिरेन, गुड एक नम्बर हो क्या, कम्पाउन्ड छ नि त। त्यो कारणले यो चाहिँ जोडको साथ लु सकौँ भने सहयोग गरिदिउँ त साथी हो। अनि यहाँ हेर्नु, ओ यो तारले काट्छ बाबु। अनि यहाँ हेर्नुहोस् यो घर बस्नु योग्य छ, माथि छाना पनि छ। अनि यति भए त यिनीहरूले अब यो अलरेडी ढलाइ छ, यो ढलाइमा नि धेरै लाख खर्च भइसकेको हुन्छ। यहाँ उनीहरूले यहाँ केही गर्छु भने बसेको, तर केही भयो होला मेरो विचारमा, नत्र भने यस्तो संरचना बनाउँदै 4-5 लाखभन्दा बेसी त गइहाल्छ होइन। अनि यो हेर्नुहोस् तपाईँलाई ठ्याक्कै टोइलेट पनि छ फेरि के, यहाँ यहाँनिर टोइलेट पनि छ के। अब यहाँ सरसफाइ त गर्छ होला नि त, अब मान्छे नबसेको घर हो। यहाँ हेर्नुहोस् टोइलेट पनि छ यहाँ। मन पऱ्यो घर?
हजुर। अँ।
मन पऱ्यो घर?
पऱ्यो।
मन पऱ्यो तिमीलाई? तिमीलाई मन परेको परेन? लक्ष्मी यो घर चाहिँ पैसाले पुग्यो भने त राम्रो रहेछ होइन।
हजुर।
जग्गा चाहिँ यहाँसम्म पर्छ भन्ने कुरा आयो है। यहाँ हेर्नु त, यहाँ हो त, यहाँ हेर्नु त यसरी अपाङ्ग छ, यो फ्याङलाङ फ्याङलाङ हिँड्छ लक्ष्मी परिवार। यहाँसम्म योदेखि यहाँ यो यहाँदेखि ऊ यहाँदेखि ऊ योदेखि
यो पिल्लरदेखि।
त्यो पिलर कि, अनि पिल्लर गाड्दै ऊ त्यो पिल्लर गाड्ने पर लाने होइन। अनि त्यहाँदेखि बारौँला न तार सार किनेर ल्याउँला, उ त्यहाँ छ होइन। अनि त्यहाँदेखि तर छ भन्ने मात्रै फेरि किनेको त होइन नि, एउटा सपना हो। अनि यहाँ हेर्नु, यहाँ फर्सीहरू रोप्यो भने यहाँ छ है, तिमीलाई गाई पाल्यो भने फ्री रहेछ होइन। यस्तो अर्गानिक रूपमा खान पाउनुहुनेछ, तर पैसा चाहिँ खोइ। अब यहाँ 4 लाख उठ्यो भने चाहिँ काफी रूपमा चाहिँ पुग्नेछ हौ। तर अस्ति मिना तामाङ र जो हुनुहुन्छ हाम्रो अनुपरिवारको त त्रिपल चौरबल उठ्यो नि है, आमामामा, त्यसको त एक भाग मात्रै उठ्यो भने पनि उनीहरूलाई काफी हुनेछ यहाँ है। अब यसो विचार गर्दा यो कोला पनि तिम्रै पर्दछ हौ, माथि कोला पनि छ किन्यो भने त यो। तर अब 4 लाख कहाँदेखि जुट्ने बाबा? यहाँ यस्तो छ।
यो उयो हो मेवा मार्छन् अहिले तिम्रो घर बनेको होइन नि त, यो त अर्काको घर हो। यहाँ त किनौँ कि हेरौँ कि सबैले सहयोग गर्छ कि भनेर पो आएको त। दर्शकबिन, यी सानसानो बच्चालाई तिम्रो घर होइन भन्दाखेरि कति निराश बने यी बच्चाको आँखाबाटै छुट्टिन्छ कि घर मेरो छैन कि के हो भने महसुस गरेको क्या हो। यी बच्चाहरू हेर्नुहोस् न, यी सानो देउता जस्तो बच्चाहरू छन्। यिनीहरूले के थाहा कि मेरो बाउ मरेको छ, मेरो आमा अपाङ्ग छ, मेरो कोही छैन, मेरो जन्मदाता छैन, मेरो सहारा भनेको देवेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभी मात्र हो भनेर यिनीहरूलाई के थाहा। र देश विदेशको दर्शक हो र देश विदेशमा सहयोग गर्नुहुने भगवान हो भनेर यी बच्चाहरूले पक्कै पनि पछि ठुलो भएर महसुस गर्नेछ र पछि यिनीहरू समाजसेवी बन्नेछन्। अब योभन्दा राम्रो त अब यो त चाहिँ अब ठिकै छ यो हेर्दाखेरि लमसममा।
नमस्ते, म लक्ष्मी परियार, म पीडित मान्छे हुँ। मेरो श्रीमान पनि बितिहाल्नुभयो। म पनि अपाङ्ग छु, काम गर्न सक्दिनँ। अलिअलि दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु होला मेरो लागि। मेरो लागि नभए पनि मेरो दुईवटा छोराको लागि देश विदेशका दाजुभाइ दिदीबहिनीले अलिअलि सहयोग गरिदिनु होला।
देश विदेश। दर्शकबिन, पक्कै पनि तपाईँले यो सहयोग गर्नु भने उहाँहरूको लागि साह्रै राम्रो हुनेछ। दर्शकबिन, घर मात्रै मन परेर के गर्नु, तर अर्कैको घर भइसकेपछि पैसा पनि हुनु पर्यो नि दर्शकबिन। त्यस कारणले एउटा इँटा जोड्ने कोसिस गर्नुहोस्, थोपा थोपा बनेर समुद्र बन्छ है।
सानो बाबा खोइ? बाबा खोइ? दोकान। सानोलाई के ल्याइदिनुहुन्छ? खरबुजा। अनि अरू के के ल्याइदिनुहुन्छ? अनि सानोलाई पप पनि ल्याइदिनुहुन्छ? पप पनि ल्याइदिनुहुन्छ? ए सानो, अनि तिमी भरे के खाने? सानो, भरे के खाने? सानो, मम्मीको माया कति लाग्छ? चोक जानुभएको।